सुतम सानो रात छिप्यो धेरै, म त भोलि हिँड्नुहुन्छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी।
सीमा मिच्नुभन्दा पहिले नेपाललाई नै सोध्ने, नेपालको कानुनले के के भन्छ भन्छ, यस्तै सीमा मेच्नाले नि नेपाल सानो बन्छ। नेपालको गरिब देश भारतले के गर्न खोज्दैछ, कसलाई हो नि कालापानी लिने, नेपाललाई भारतले सोध्दैन, नेपाललाई भारत।
भन्ने हाँस्ने बोल्ने यसको पीडा रहन्छ जस्तो गरी हिँड्ने घुम्ने हाँस्ने बोल्ने गरेर मैले यस्तै दिन बिताउँछु, रात बिताउँछु। कहिले त चिन्ता लागेपछि मलाई रातिमा पनि निद लाग्दैन। एक गाँसले पनि हेर्नु भएको छैन, एउटा टालाले पनि हेर्नु भएको छैन। उहाँको तिनवटा छोरा छ उताको, उही स्वास्नीलाई हेर्ने, उही स्वास्नीलाई उनी छोराहरूलाई राम्रो गर्ने गर्नुहुन्छ।
कोही मनकारी दिदीबहिनी तथा दाजुभाइहरू विदेशमा बस्नुभएको छ अनि उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने यो भिडियोलाई हेरेर सेयर लाइक कमेन्ट पनि गरिदिनु होला, हामीलाई सहयोग पनि गरिदिनु होला। किनभने हजुरहरूको जनता कोही मनकारी दिदीबहिनी तथा दाजुभाइले हामी यहाँ सहारामा बाँचिरहेका छौँ। अनि कुनै
दर्शकवृन्द नमस्कार। सहारा खबर दाङ सँगै एक्सप्रेस एन्ड खबर टाइमको टोली यति बेला तुलसीपुरको रक्षा चौर स्थित चारजना दृष्टिविहीन भाइ बहिनीहरूको घरमा आएको छ। जुन घरमा बच्चाहरूले एउटा जन्म त लिनुभयो तर उहाँहरूले संसार कस्तो छ आफ्नै जन्म दिने आमा बुबालाई देख्नु भएको छैन, यो संसार कस्तो छ देख्नु भएको छैन। अब उहाँहरूको जिन्दगी दैनिकी कसरी चलिरहेको छ भन्ने कुरो साह्रै दर्दनाक छ। हामीले त्यो अवस्थालाई हामी हजुरलाई देखाउँ र उहाँको लागि एउटा सानो सहयोग पनि आएको छ, त्यो सहयोग पनि हस्तान्तरण गरौँ भन्ने उद्देश्यले यहाँ आएका छौँ। रूपा गन्धर्व, मैले धेरै पीडाका दुःखका कहानीहरू मैले भन्नै पर्दैन, तपाईँले भिडियोमा देखिसक्नुभयो उहाँहरूको अवस्था। उहाँहरूको बस्ने घर यही हो। यहाँ एउटा किचन छ, भित्र यही कोठामा बस्नुहुन्छ उहाँहरू। यी एकजना बच्चा चाहिँ हामीसँग हुनुहुन्न, उहाँ बाहिर कता कसको केमा जानुभएको छ, पूजामा जानुभएको छ।
पूजामा
अरू तिनजना बच्चा चाहिँ हामीसँग हुनुहुन्छ। चारैजनाले उहाँ आँखा देख्नुहुन्न। यो धरती कस्तो छ, यो संसार कस्तो छ, म कस्तो छु भनेर उहाँले अहिलेसम्म देख्नु भएको छैन। विडम्बना। मैले अघि नै भनिसकेँ, हामी सम्पूर्ण चिजले पर्फेक्ट छौँ र तापनि हामीले असन्तुष्ट छौँ। हामीले अझै धेरै चिज प्राप्त गर्नु छ, तर उहाँहरूलाई एकचोटि धरती देख्न पाए हुन्थ्यो, संसार देख्न पाए हुन्थ्यो, जन्म दिने आमालाई देख्न पाए हुन्थ्यो भने कति रहर होला, कति पीडा होला। अब अरू त कुरै छोडौँ, उहाँभित्र प्रतिभा कला त कति छ, कति छ, कति सपनाहरू छन्, तर भाग्यको लेखा भनौँ अथवा के भनौँ, उहाँ सबैजना दृष्टिविहीन हुनुहुन्छ। अझ हाम्रो गाउँले शुद्ध नेपाली भाषामा भन्नुपर्दा अन्धो भनिन्छ, उहाँहरू अन्धा हुनुहुन्छ। तैपनि मान्छेलाई बाँच्नुपर्छ, जसोतसो जिउनु छ, खानु छ, चार छाक दुई छाक पेट पाल्नु छ, एक सरो लुगा लगाउनु छ, अर्काको घरमा डेरा लिएर भाडा तिरेर बस्नुपर्नेछ। म धेरै ढिला नगरी दिदीसँग कुरा गर्न चाहन्छु, उहाँसँग कुरा गर्न चाहन्छु, उहाँको कुराकानीलाई सिलसिला अगाडि बढाउन चाहन्छु। दिदी, कस्तो छ अवस्था अब अहिले? धेरैजनाले पनि हेर्नु भएको छ तपाईँहरूलाई, कति बेला सहयोग आउला नआउला होइन, अब परिवारहरू यस्तो चारजना बच्चाहरू दृष्टिविहीन हुन्छ, उहाँहरूलाई कसरी पाल्नु भएको छ?
मेरो तर्फबाट सबै दर्शकहरूलाई नमस्कार अनि धन्यवाद दिन्छु। अनि मेरो पीडा त सर, अब मेरो पीडा भन्ने हो भने त अब पहिल्यैदेखिका कुरा नगरे पनि मेरो आर्थिक मुख अगाडिको भविष्यलाई अनि समस्यालाई भन्नलाई अब मेरो अहिले कमाइदिने मान्छे कोही छैन। सबभन्दा त अहिले कमाइदिने मान्छे कोही छैन। अब यस्तै हजुरहरू आउनुभयो अनि अरू आउनुभयो, यस्तै सहयोग गरेर मैले दिन जोगरा आफ्नो गरिरहेको छु। अनि अब छोराछोरीलाई यस्तै हेरेर हजुरहरू अनि लगायत गाउँघर अनि यस्तै जनताहरूले हेरेरै मैले खाइरहेको छु। मैले कमाउने अवस्था छैन।
अब तपाईँलाई कहिलेकाहीँ भविष्यलाई सम्झेर पनि बडो दुःख लाग्छ होला। आफ्नो अब अहिलेको अवस्था त छँदैछ, भोलि पर्सि तपाईँ बुढेसकाल हुनुहोला, तपाईँ हुँदासम्म त तपाईँले जस्तो तसो बच्चाहरूलाई हुर्काउनु होला, भोलि तपाईँ तलमाथि केही भयो भने बच्चाहरू कसरी हुर्केलान्, के गर्लान् भन्ने सोचाइले त मन दुख्छ होला नि, धेरै
मैले अब यिनी सबभन्दा मेरो घरबास छैन, खाना त अर्का घरमा बसेरै पनि मैले खान्छु, बसेको छु। बस्ने मेरो घरबास छैन, बस्ने ठाउँ छैन। भोलि मेरो भविष्यको मेरो जिउपछि कसरी मेरा छोराछोरी बस्छन्, कहाँ कपडा सार्नन् अनि भनेर मलाई चिन्ता लाग्छ। कतिखेर त म चिन्ता पनि यस्तै रहेछ भन्ने हाँस्ने बोल्ने यसको पीडा रहन्छ जस्तो गरी हिँड्ने घुम्ने हाँस्ने बोल्ने गरेर मैले यस्तै दिन बिताउँछु, रात बिताउँछु। कहिले त चिन्ता लागेपछि मलाई रातिमा पनि निद लाग्दैन, रुन मन लाग्छ।
रुन मन लाग्छ होला कहिलेकाहीँ।
अब यस्तो गरेर अब हुन त अहिले धर्म ठुलो धर्म गर्नुभएको छ। अहिले अब 3 वर्ष हुन्छ यो घरमा बस्या। अनि अब उहाँ आएपछि पाहुनाहरू आए पनि हामी मातेर पनि अब पाहुनाहरू घुसेर बस्न सकेका छौँ। उहाँले ठुलो धर्म गर्नुभएको छ। अब तल्लो दुईवटा कोठा लगाएका छौँ, यो पनि हामीले भान्सा कोठा गरायौँ। यो कोठामा पनि अब ससुरा अनि छोरीले फोहोर गर्छ भनेर यो घरमा बसाउने। अनि आमाको मन कहिले माथि सुत्छु, कहिले ए मेरो छोरी बाँचुन्जेल पनि आमासँग सुत्न नपाउने भनेर फेरि आफै राति उठेर आएर यहाँ छोरीसँग सुत्छु। फोहोर गर्छ भनेर अब सबैले लेखलेख छेकछेक गर्ने। अब घरैका जानले पनि अब दाइले पनि बहिनीहरूले पिसाब गर्छ, दिशा गर्छ अनि भन्छन्। दिशा त गर्ने भयो, खाएपछि दिशा त आउँछ त, खाएपछि दिशा आउँछ, उसलाई बोल्न सक्दैन, हिँड्न सक्दैन, टोइलेटमा जान सक्दैन। अनि जो गरे पनि मैले गर्छु, यसलाई पीडा नगर, यसलाई हात नलाऊ भनेर मैले भन्छु। तर मलाई
यिनी कति वर्ष भयो यिनी औला पनि चुसिराख्दो रहेछन्।
4-3 भाइ बहिनीको भन्दा पनि मलाई ठुली छोरीको अहिले 12 वर्ष हुन्छ, अब माघ 27 गते यो 12 वर्ष पुग्छ। अनि भोलि यसको अवस्था कस्तो हुने हो, यसलाई कसले जगेर्ने हो, आफ्नो घर छैन, अर्काको घरमा फोहोर होला। आफ्नो घर भएपछि आफ्नो यसको कोठा छुट्टै, यसको सुरक्षा गर्ने अनि मान्छे तिन आए बेला अथवा ढोका लगाएर फोहोर भयो भने ढोका लगाएर बस्ने ठाउँ भएपछि अनि छोराछोरीलाई आफ्नो आफ्नो कोठा भएर बस्ने ठाउँ भएपछि मलाई सन्तोष हुनु हो। म मर्ने बेला पनि राम्रोसँग मेरो सास जानु हो भन्ने लाग्छ।
भनेपछि यिनी अरू तिनी दुईजना बहिनीहरूभन्दा यिनी चाहिँ अलिक जेठी।
जेठी अनि यो गङ्गा जमाना हो, अहिले यो गङ्गा हो, अर्को जमाना हो। यिनी चम्ल्या हुन्, यो जेठो हो, यो बाबुको पछाडि भन्दा पनि पछाडिको।
कति वर्ष भयो?
अनि अहिले 9 वर्ष, साउनमा 9 वर्ष भएर 10मा लागे।
अनि यिनीहरूलाई पाल पोषण अब गर्ने कसरी गर्नुभएको छ त? खर्चहरू कसरी जुटाउनु भएको छ?
अब खर्च पर्छ त सर, अब यस्तै हो। हजुर, अब कर्मचारी टिटाएर दयाएर अनि एक सर कपडा ल्याइदिएपछि अनि त्यहीले खाने त्यहीले बस्ने गरिरहेछौँ। आफै कमाउने हाम्रो अवस्था छैन।
यिनी बाबुहरूको नानीहरूको बुवा हुनुहुन्न?
म मेरो यिनको बुवा हुनुहुन्छ अर्को सौता, अब सौता ल्याएर बसेको बुवाको के आशा। अब यति वर्ष भइगयो, अहिले 9 वर्ष हुन्छ, उहाँले एक गाँसले पनि हेर्नु भएको छैन, एउटा टालाले पनि हेर्नु भएको छैन। उहाँको 3टा छोरा छ उताको, उही स्वास्नीलाई हेर्ने, उही स्वास्नीलाई उनी छोराहरूलाई राम्रो गर्ने गर्नुहुन्छ।
उहाँले किन अब मेरो बच्चाहरू दृष्टि पनि भयो भनेर उहाँहरूलाई स्याहार्नु दुःख झ्याउले अर्को श्रीमती लिएर जानुभयो कि किन?
हजुर, अब दुःख झ्याउले भन्दाखेरि अब एउटा छोरा हुनुहुन्थ्यो, अब पहिला त मैले बिहा गर्दिनँ भन्नुभएको थियो। अनि पछाडि गाउँघरका कुरा सुन्नुभयो। अब यतिका चार कोठा अन्धा भए, अब छोरा भयो अन्धा भयो, अब देख्दैन, यसले त केही पनि देख्दैन, मेरो भविष्य बिग्रियो अनि भनेर। अब उहाँको भविष्य बिग्रिएछ, मेरो भविष्य सब्रिएछ। अहिले उहाँको दुईजना लागेर पो यही छोरालाई पालन पोषण मैले भने, पालन पोषण गरौँ, यही छोरालाई राम्रो पैसावाला बनाएपछि यही छोराको भविष्य राम्रो हुन्छ, बिहा नगर्नुहोस् भन्दाखेरि नै म त कर्म चिन्छु, कर्म चिनाउन अनि भनेर बिहा गर्नुभयो। ठिकै छ, उहाँको 3टा छोरा छ। उहाँलाई हिँड्दा घुम्दा कतै बस्दा पनि उहाँलाई खुल्ला गरेर अब मेरा छोराले कसैको काम गरेर पनि खाल्छन् भन्ने उहाँलाई ढुक्क छ। मलाई त्यस्तो छैन सर। मलाई त म मरे पनि मेरो छोराछोरी गाउँघरले त कतै भन्नु होला भने पनि कोठामा आएर ए कस्तो फोहोर गरेका छन्, कस्तो फोहोर भएका छन्, आमा मरेर गई गई अनि भनेर भन्नु होला भन्ने मेरो मन मलाई गइरहेको छ।
भोलि पर्सि त तपाईँको शेष पछाडि तपाईँलाई केही भयो तलमाथि भयो भने त झन् दुःख पीडामा हुनुहुनेछ उहाँहरू, दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्नुहुन्न। तपाईँले जस्तो तसो यताउति गरेर पनि पाल्नु भएको छ। भनेपछि तपाईँको श्रीमान अहिलेसम्म कहिलेकाहीँ फोन गर्ने यताउति केही पनि गर्नुभएको छैन?
फोन त त्यो फोनले के दिन्छ र, फोनले त आवाज अब छोराछोरी कस्तो छ अनि के छ भन्ने हो।
होइन, म कहिलेकाहीँ सम्झिने के छ कस्तो छ भन्ने।
अहिले खर्च भन्ने कुरा अब एक रुपियाँले हेर्नुहुन्न, फोनको कुरा त अब त्यो फोन त आफूले दुःख पाएपछि जसले पनि आफूले दुःख पाएपछि बल्ल सम्झिने हो। अहिले उताको स्वास्नीले धोका दिएपछि बल्ल अलिअलि फोन गर्नुहुन्छ, त्यस्तो छैन।
त्यस्तो छैन।
अहिले म अब 9 वर्ष यहाँ आएको, अहिले फागुनमा 9 वर्ष हुन्छ। 9 वर्ष भएर 9 वर्षसम्म हामीलाई केही पनि हेर्नु भएको छैन।
जस्तो 9 वर्षको पिरियडमा यहाँसम्म आउँदा कहिलेकाहीँ त धेरै दुःख पनि भयो होला, एकदम मन भक्कानेर रुने जस्तो पनि भयो होला नि कहिलेकाहीँ त।
भने भन्दा त सर अब पहिलाको त पहिला त म कोठैमा सबै दिदीबहिनी हेरेर राति कोठामा जाँदा त म आफै फेन्ट हुन्थेँ, आफै बिउतिन्थेँ। मेरो सारा पहिलाको कुरा भन्ने हो भने त साह्रै दुःख छ सर। म अब त्यति कुरा भन्दैन, र त्यही गर्नाले पनि म रुनाले पनि मेरा नजर कम भइसकेका छन्। अनि मैले सानो नानीको कपालमा हेर्दाखेरि जौराहरू टिप्नुपर्छ नि, सबैको हुन्छ, सानो ठुलाको सबैको हुन्छ। त्यस्तो हेर्दाखेरि यस्तो देखेको बेला पनि यता हराइहाल्छु। अनि चामल पनि यस्तो बिन्ने बेला सेता नजरमा यस्तो हेर्न सक्दैन। हेर्नुहोस्, म रुनाले गर्दा मेरो उमेर सानो भए पनि मेरो सारा आँसु बगेर, शरीरको पानी बगेर मेरो आँखा पनि कमजोर भए सर। अनि भएका कारणले मलाई त आफै दुःख, म बाहिर भनेर हुँदैन। हजुरहरू दुःखसँग पोकेपछि, हजुरहरू पत्रकारहरू आएपछि मैले दुःख पोख्छु, न त आफ्नो मन मिल्नेसँग दुःख पोख्छु, सबैसँग दुःख पोख्न पाइँदैन।
कहिलेकाहीँ त छरछिमेकमा गाउँघरमा कसैले यस्तो उहाँहरू दृष्टिविहीन हुनुहुन्छ, त्यस्तो उहाँलाई त्यही अन्धा भनेर केही भनेर केही गाली पनि गर्नुहुन्छ होला, त्यस्तो के त्यस्तो गर्नुभएको छ कि छैन कहिलेकाहीँ?
त्यस्तो त गर्नुभएको छैन, त्यस्तो त भन्नुहुन्न। अरू कसैले केही भन्यो भने भन्नुहुन्न। अनि आफै त त्यस्ता छन्, तिनलाई भनेर हामी के पाउँछौँ र भन्ने आवाज त्यस्तो गाउँघरबाट छैन।
जस्तो धेरै ठाउँहरूमा कता कता कतै कतै देखिन्छ पनि कि मान्छेहरूले हेपिरहेको हुन्छन्, त्यस्तो पीडामा
त्यस्तो छैन, त्यो नहुने कुरा गर्नुहुन्न, आफै पाप भोग्नुपर्छ। त्यस्तो छैन, आफू राम्रो हुनुपर्छ, जगतै राम्रो हुन्छ।
जगतै राम्रो हुन्छ।
अनि त्यसको लागि केही छैन। कतै बिचरा अब यिनको घरबास भइदिएपछि राम्ररी बस्दा नानी भन्ने भन्नुहुन्छ। तर यो ठाउँको त जग्गा त धेरै ऐलानीहरू पनि धेरै छ, तर पनि मलाई कसैले मिलाउन सक्नु भएन। एउटा त्यो तल अहिले उहाँ यही भदौमा झुरिएर मर्नुभयो। अनि भण्डारी उहाँ भण्डारी दाइले विदेशबाट आउनुभयो।
होतराज भण्डारी।
आएपछि ओरामा कुराहरू राख्नुभएछ। ओरामा कुरा राख्ने बेला त्यसलाई एउटा सानसानो घरबास बनाउने ठाउँ दिउँ सबै मिलेर भन्ने बेला त्यसको त कहाँ त्यसलाई सहयोग गर्ने होला, त्यसलाई त वरपरबाट सहयोग आइरहेको छ अनि भनेर भन्नुभएछ। उहाँ आएर मलाई यस्तो यस्तो भने बहिनी, अनि मैले मात्र आवाज उठाएर भएन, सबै जनताहरूले हुँदैन, कहाँ त्यसै जग्गा कहिले दिन सक्छ र भनेर भन्नुभयो। ठिकै छ दाइ, कहिले बन्यो त त्यस्तो, अनि मलाई पैसा आउँछ, सबैले राखेको छ अनि भनेर 20-22 लाख भए त मैले घर पनि ठाउँ पनि बनाइहाल्ने थिएँ, घर पनि बनाइहाल्ने थिएँ। हजुरको लागि मेरो लागि हजुरले आवाज उठाउनु भयो, हजुरको आवाजमा मान्नु भएन, ठिकै छ। हजुरले भनेन मात्र भएन त दाइ, के गुनासो भयो, तिमी अहिले गएर फेरि बोलाउले यस्तो भनिदियौ, सहयोग आउने ठाउँमा यस्तो भन्यौ भन्नु होला भनेर भन्नुभयो। अनि मैले भन्दैन दाइ, अब जो हजुरले सुनाउनु भयो भन्दैन भनेर भने। त यो पनि ऐलानी हो, अनि ऐलानी त धेरै छन् सर, मिलाउन सक्नु भएन। हामीले पैसा त्यसै त कहिले दिन्छ र? यहाँ पनि अब सबै दुःख कष्ट गरेर बस्नुभयो होला, कसैले आफ्नो सम्पत्ति कसैले दिन चाहँदैन।
का दिदी हुनुहुन्छ, उहाँ चाहिँ अहिले अमेरिकाको गोर्जिया एटलान्टिक सहरमा हुनुहुन्छ। उहाँले परदेशमा दुःख सुख गरेर कमाएको पैसा जे जस्तो भए पनि दुःखी पीडित कहाँ म पुर्याउँछु। उहाँको भिडियो हेरिसकेपछि मेरो मन साह्रै रोयो, मेरो मन साह्रै चित्त दुख्यो। उहाँलाई केही नभए पनि सानो सहयोग होस् भन्ने उद्देश्यले उहाँले 14,000 रुपियाँ पठाउनु भएको छ। टाइम्स खबर नेपालको तर्फबाट म उहाँलाई सहयोग गर्न चाहन्छु। भाइ, उहाँ जसरी भए पनि यो आर्थिक लगेर उहाँ घरमा पुर्याइदिनुहोस् भन्नुभएको थियो। हामीले काठमाडौँबाट जसोतसो उहाँको लागि भनेर यहाँ आयौँ र केही आर्थिक सहयोग दिन पाउँदा हामी पनि खुसी छौँ र हृदयदेखि नै उहाँ दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको एउटा सानो मन छ, सहयोगी मन छ त उहाँहरूको एउटा जिउने आश छ। अझै पनि त्यो पीडामा अलिकति मलमपट्टि हुन्छ, उहाँ अलिकति खुसी हुनुहुन्छ। दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अझै यस्तै सहयोग गर्दै जानुहोला। तपाईँहरूकै साथ सहयोगले गर्दाखेरि धेरै यस्ता पीडित मान्छेहरूको लागि एउटा हौसला साहस बन्नेछ। उहाँहरूलाई दुःखको कहिल्यै महसुस हुने छैन। दिदीले नि यो पैसा
पड्काउने होइन बाबु, त्यो भन्दै त ल।
अब एकछिन एकछिन, जस्तो अब यो उहाँले केही सहयोग गर्नुभयो होइन, अझै पनि धेरै ठाउँबाट पनि तपाईँहरूलाई सहयोग आउँछ होला। उहाँ दिदीलाई चाहिँ धन्यवाद कस्तो तरिकाले दिन चाहनुहुन्छ?
मलाई धेरै धेरै मेरो नमस्कार र धन्यवाद छ। अनि मैले अब म धेरै भन्न सक्दैन, बोल्न सक्दैन, धेरै केही कुराहरू आए पनि म पछि।
जस्तो अब तपाईँको जीवनमा आमूल परिवर्तन त नहुन सक्ला होइन, तर पनि एउटा घरमा सानो समस्या चाहिँ टर्ला।
अनि उहाँहरूले धेरै सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद, नमस्कार। अनि उहाँलाई हाम्रो आत्मा बुझाइमा उहाँलाई पनि धेरै आत्मा बुझोस् अनि कमाउने ठाउँमा पनि धेरै ढल परोस् अनि कमाउने शक्ति होस् अनि भन्दै म यति।
भाइलाई केही भन्नु छ?
नमस्कार।
म के भन्न चाहन्छु भने म तिला खड्का दिदी होइन, तिला खड्का जुन अमेरिका गोर्जिया एटलान्टिक सहरमा बस्ने, उहाँले बसेर कुनै उहाँ धनी भएर कुनै उहाँ पैसा फालाफाल भएर दिएको होइन, किनभने उहाँले एउटा मन सोध्नुभयो।
एटलान्टिक सर
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ अझै पनि योभन्दा अझै पनि हजुरको मन दयाएर योभन्दा अरू कसैलाई हामी जस्ता मान्छेलाई तपाईँहरूले सहयोग गर्ने, हामीलाई पनि अझै पनि कोही दाजुभाइ तथा दिदीबहिनीले यस्तै गरी सहयोग गर्न सक्नुहुन्छ, किनभने उहाँले कुनै फालाफाल पैसा भएर दिएको होइन। तपाईँहरूलाई म के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद, धेरै धेरै नमस्कार टक्राउन चाहन्छु। किन हजुरहरू यस्तै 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 सहयोग अझै पनि गर्नुहोस्। हजुरहरू जस्ता मान्छेले गरेपछि हामी जस्ता मान्छे बाँच्ने हो, हामी जस्ता दुखी गरिब। तपाईँहरूले कुनै धनी भएर दिएको होइन बिचरा होइन। अब उहाँहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु कि अझै पनि उहाँले अझै सहरमा जानुभएको छ, त्यो सहरमा अझै यो कमाइरहेको भन्दा बढी पैसा होस् र अझै बढी पैसा भएर उहाँहरूले आफ्नो जीविकोपार्जन गराउन सक्नुहोस्। योभन्दा यो कमाइरहनु भएको छ, कमाउनको लागि जानुभएको छ, त्यसको लागि पनि धेरै धेरै अझै पनि त्यहीँ बसिरहनु परोस्। अनि यस्तै यस्तै म के भन्न चाहन्छु भने उहाँको छोराछोरी हुनुहुन्छ, उहाँहरूको छोराछोरीलाई म आशीर्वाद दिन चाहन्छु, किनभने उहाँहरूले कुनै ठुलो धनी भएर धनी पुँजीपति भएर दिएको पनि नहुन सक्छ, उहाँ पनि हामी जस्तै मान्छे हुनु सक्छ, किनभने उहाँले आफ्नो मन पलाएर दिनुभएको छ। यो सहयोगले हामीलाई, किनभने हाम्रो घरमा अब कुरा गर्ने हो भने हाम्रो घरमा खाने रासनै थिएन। अब यही 14,000ले पनि, यही 14,000 पनि लेबरी काम गर्न जाने हो भने 400 रुपियाँ ढेरीले पनि एक महिना लाग्छ, किनभने हामी जस्ता दुई गरिबलाई उहाँले हेर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो घरमा, किनभने यहीले पनि दसैँ मान्ने खर्च हुनसक्छ। अझै पनि यो यस्तै सहयोग गर्दै गर्नुला। चुलो बलेको छ हाम्रो, बिहान साँझ बिहान छाक टरेको छ यही 14,000ले पनि, किनभने अहिलेको जमानामा दुई कुइन्टल चामल आउँछ, 2 कुइन्टल चामलले पनि किनभने 4-5 महिना 6-7 महिना चल्न सक्छ। म धन्यवाद दिन चाहन्छु भनौँ।
पक्कै पनि उहाँहरूले धेरै आशीर्वाद दिनुभएको छ। मैले अघि नै भने धर्म कर्माउन मन्दिर धाउनु पर्दैन, उहाँहरूको जीवनमा खुसियाली ल्याउन सक्यो भने, उहाँहरूको मनमा एउटा के आशाको किरणहरू जगाउन सक्यो भने त्यो नै ठुलो धर्म हो। पक्कै पनि दिदीलाई म फेरि फेरि धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, हामी फर्की जानु पनि पर्छ होइन। अरू केही छ भन्नु हजुरहरूलाई?
अरू त धेरै केही छैन मलाई। सबभन्दा अब सबैलाई नमस्कार र धन्यवाद। मेरो अन्तिम दिन, अन्तिम बेला। अनि अब म अरू अब केही भन्न सक्दैन। अनि अब अरू आउँदा दिनहरूमा यस्तै अब तिहार बेला अब आइराख्नुहुन्छ। अब ती दया मान्ने दिदीबहिनी दाजुभाइहरूमा नमस्कार र धन्यवाद। अब म अब यति।
अब त्यही धेरै पीडा, टेन्सन, दुःख नलिनु होला, नसोच्नु होला, किनभने अब धेरै मनकारी दाइ भाइ दिदीबहिनीहरू हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, ठाउँ ठाउँमा हुनुहुन्छ। तपाईँले पनि जीवनमा दुःखपछि सुख अवश्य नै आउला होइन। आफ्नो जीवनमा सङ्घर्षको कुराहरू त हुँदै हुन्छ, जसको जीवनमा पनि दुःख सुख हुन्छ नै होइन। दुःखलाई जसरी नेगेटिभली ल्यायो भने त्यो नेगेटिभली हुँदै जान्छ, मानिसलाई फ्रस्ट्रेसन पार्दै जान्छ। त्यो चिजलाई पोजिटिभली ल्याउँदै सामना गर्दै जाने हो भने एक दिन दुःख चाहिँ हटेर सुखको दिन अवश्य आउनेछ। भोलिका दिनहरूमा तपाईँले सोचेभन्दा राम्रो होला भन्ने हामीले पनि आश लिएका छौँ। हामीले गर्नुपर्ने सहयोगहरू हामीले कोसिस गरिराखेका छौँ, हामीले जति सक्छौँ हामी त्यो गर्छौँ। विदेशमा हुने दाजुभाइ, मनकारी दाजुभाइ थुप्रै हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले पनि केही सहयोग गर्नुहुनेछ। टेन्सन के कति पनि नलिनु होला।
अब टेन्सन अब लाग्दैन सर। अब एउटा पीडा पोख्ने बेला अब जो पोख्ने जो पीडा गर्ने बेला पीडा गरेले अब त्यत्तिको म त्यत्तिको गर्दैन। अब आफ्नो मनको त जान्न, तर अब त्यत्तिको पीडा गरेर पनि अब रोएर पनि के साध्य हुने रहेछ र आफ्नै जिन्दगी खराब हुने रहेछ, आफै कमजोर हुने, आफ्नै जिन्दगी खराब हुन्छ भन्ने म सोच्छु। आफ्नो मन आफै बुझाएर बुझाउँछु। अनि अब त्यो दुई मैले जति कुरा गरे पनि अब त्यही दुःखको कुरा अनि त्यही दुःखको पीडा हुन्छ। अब मेरो वरपर दाइ भाइ नभनाले अनि गाउँघरको त अब हेर्ने देख्ने दुःख परेर यस्तालाई यस्तो भाषा भन्ने मात्रै हो। आफ्नो घरको समस्या त भित्रै हुन्छ, आत्मा आत्मामा हुन्छ। अनि अब म अरू के भन्दैन सर।
Thank you so much दिदी। अब हामी
हजुरहरू मेरो सेवा मेरो गरेर लग्ने भरेर लग्ने भाइहरू अथवा मेरो भाइहरू हुनुहुन्छ, तर ठुलो काम गर्ने भाइहरू मेरो सरहरू पनि हुनुहुन्छ। हजुरहरू पनि धेरै धेरै धन्यवाद। अनि अरू दिदीबहिनी दाजुभाइले सबै मेरो जति सहयोगहरू गर्नुहुन्छ उहाँहरूलाई धन्यवाद, नमस्कार।
ल भाइले केही भन्न चाहनुहुन्छ अन्तिममा?
मैले के भन्न चाहन्छु भने अब कोही मनकारी दिदीबहिनी तथा दाजुभाइहरू विदेशमा बस्नुभएको छ अनि उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने यो भिडियोलाई हेरेर सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला, हामीलाई सहयोग पनि गरिदिनु होला। किनभने हजुरहरूको जनता कोही मनकारी दिदीबहिनी तथा दाजुभाइले हामी यहाँ सहारामा बाँचिरहेका छौँ। अनि कुनै यतिखेरै सरकारी निकायका सब सांसदजीहरू, कोही मान्यजीहरू, नेपाल सरकारले पनि यो भिडियोलाई हेरेर हामी जस्ता दुई गरिबलाई, हामी जस्तो मान्छेलाई केही वास्ता व्यस्त गरोस् भन्न चाहन्छु। म के भन्न चाहन्छु भने मेरो यत्तिकै यसमा म नम्बर दिन चाहन्छु, मेरो पर्सनल नम्बर, मेरो नम्बरमा सहयोग गर्न सक्नुहुन्छ कोही इच्छा दाताहरूले। 9809894846, म यसमा पनि फोन गर्न सक्नुहुन्छ। म फेरि पनि नम्बर दिन चाहन्छु, 9809894846, अर्थात् 9806240307, 9806240307मा यसमा कोही मनकारी दिदीभाइ तथा दाजुभाइहरूले सहयोग गरेर यसमा पनि फोन गर्न सक्नुहुन्छ। नमस्कार, बिदा हुन्छ।
पक्कै पनि उहाँले पनि एउटा नम्बर दिइसक्नुभयो, कसै सहयोग गर्न चाहनुभयो भने पर्सनल नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू मनकारी दिदी टिला खड्का दिदीलाई पनि एकचोटि हृदयदेखि धन्यवाद दिँदै क्यामेरामा साथ दिनुहुने जीवन ओलीलाई पनि हृदयदेखि धन्यवाद भन्दै म अङ्कित डिसी पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।